ल आज चाहिँ के अरे हामी भैरवथानको पूजा गर्न जान लागेको। पुजारीको हेल्पर,
सहायक पुजारी।
ड्राइभर पनि। यसमा जाने कि अर्कोमा?
अर्कोमा जाने हो कहाँ? यसमा जाने? ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यसमा जाने। त्यसमा
ल ल ल
दुईटा पाङ्ग्रेलाई राइडर भन्छ कि।
लाग्यो हामी।
भाले भाले यहाँ छ भाले।
ल लागौँ, फर्काइहाल। ल गजौडे बजार होइन, यही हो गजौडे बजार। ए बाटो छोड,
लडाइदिन्छ, म एकचोटि लडेछु के, एकदम नराम्रो लडाउँछ।
नसिब पर्छ त्यता चाहिँ। बाटो नराम्रो सुरु भयो। अब गजौडेको पिच सकियो होइन। यो चाहिँ ठाँटी
अगाडि 10 मिटर जति छ अब,
अगाडि अलिकति पिच गरे गरेन अन्त गरे नि भन्ने पारे यहाँ।
10 मिटर। घर अगाडि सबै छ नि।
यसलाई भन्छ सिस्नेरी होइन, सिस्नेरी के छ मान्छे। ल यताबाट उता गयो भने हामी पुरानो के अरे के गाउँ रे? ल यता चाहिँ उसमा पुगिन्छ है त उल्टा, तर हामी माथि जाँदैछौँ। बाटो खत्तम छ, खोला बगेछ बाटोमा, अनि कार त कति लैछ बिस्तारै लैछ, डर लाग्छ। पूजा गर्न जाने भए पुजारी मै हो, भोक लागिसक्यो, केही पनि खाएको छैन यार। यो बाटोमा बाटो त डेन्जर छ त होइन, बाटै बाटो खोलेछ फेरि उता के।
है, होस पुऱ्याउनु पर्छ यो बाटोमा। पहिरो गएको लेफ्ट हालिदिए।
अहिले हिँडिसकेको नि अब
दुईचोटि गइसक्यो त गाउँ। तेरो त अग्लो छ नि त, मेरोमा त अनि ठोकिन्छ के, त्यहाँ ठ्याक्क ल्याएर उठ्नुपर्छ आफू, पछाडिको उठ्दिनँ।
खासै अप्ठ्यारो पर्दैन तर।
डरै लाग्ने ठाउँ छ छन त। त्यही पनि यहाँ चाहिँ बाख्रा पालन छ, मान्छे पनि कुर्न पर्छ। म चाहिँ प्यासेन्जर आज छ नि, झोला बोकेको छ, कुखुरा बोकेको छ। अब स्कुटर कुदाउँछ नि यही बाटो, अब हामीलाई अब बुलेट चलाउन गाह्रो, धेरै उफ्रिएर हो कि। ठुल्ठुलो खाल्टो मतलब हुन्न, सानो सानो खाल्टोहरूले क्या। अस्ति गाउँ जाँदाखेरि सामान धेरै भएर कोका कोला झुन्डाएर गएको एउटा एउटा साइडमा खसेछ क्या एउटा त, पुरानो गाउँ गएर पो थाहा भयो। फेरि फिर्ता लिन आएको राति 8:30 बजेतिर जाँदाखेरि त्यस्तो खसिरहेको। मेरो बाइक गयो भने त आमा त खसिहाल्छ।
ए हिजो हाम्रो बसेको थियो नि, बसेछ कि
खसेछ के खस्यो त्यहाँ?
हेडलाइट भयो।
ए फेरि खसेछ कराहा
पहिले पहिले त कुखुराहरू नि हुन्थ्यो त अहिले त।
कुखुरा अस्ति भर्खरसम्म हुन्थ्यो, कुखुरा छ होला।
यहाँ माथि फेरि बाघ एकचोटि होइन। ए
गाडी आयो साँघुरो बाटोमा, कहाँ लाग्यो?
ए यहाँ छ, यहाँ छ, यहाँ छ।
छ बाटो। ल यो चाहिँ हाम्रो तारुकाबाट आउने गाडी हो। लगभग यतातिर 8:30 बज्छ आउँदाखेरि, झगडे पुग्दा 9:30 हुन्छ यसको। 9:30 बजेको गाडी होइन।
हो।
यो चौतारामा पानीको तलपट्टि कुवा छ है, अहिले त सबै ढाकियो होला।
गाउँ। अहिले त मान्छे पनि धेरै छैन। यहाँबाट गयो भने पँधेरा पनि पुगिन्छ, पुरानो गाउँ पनि पुगिन्छ र माथि पनि पुरानो गाउँ छ है। बाटो नै कडा छ। बाटोको झाडीले हान्यो। यो चाहिँ हामी तलबाट हिँडेर आउने बाटो। अनि यतापट्टि जाँदाखेरि हामी मानबिला पुगिन्छ, तल नारायणचोर। अनि यतापट्टि चाहिँ हाम्रो अब पुरानो गाउँ नै हो।
मानभिला चाहिँ मेरो गाउँ है।
मानबिला उसको बाजेको गाउँ, बाउको गाउँ। यहाँ चौतरा, यहाँ चाहिँ पहिला पिङसिङ हुन्थ्यो, पिङहरू खेलिन्थ्यो होइन। यहाँ यो चौतरा तल अब अहिले यस्तै छ। यही पुरानो गाउँ सबै घारी घारी बाखा, मान्छे धेरै छैन। अब यही बाटो हामी हिँडेर आउँथ्यो गाउँ जानलाई, एक घन्टा लाग्थ्यो हिँडेर आउन, सर्टकट थियो। तर बाइकमा पनि लगभग 20 मिनट लाग्छ। यो बेलौतीको रुख अझै रहेछ सानो, ठुलो हुँदाखेरि बेसरी खाइन्थ्यो यहाँ। भव्य यो घर सबै छोडेर गइसक्यो। बजारमा घर बनाइसकेपछि को बस्ने गाउँमा, तर केही काम पर्दाखेरि सबै गाउँमै आउनुपर्छ। आज पूजा गर्न आएको हामी गाउँमा। यतातिर अझै कुहिरो लागिरह, क्लियर नै छैन। छेक्यो छेक्यो देउराली डाँडा खुसी पहिरोले, छोडेन केही अझै पनि मायाको हिरोले। झ्यालैमा बसेर ल है पर्दैन। छेक्यो छेक्यो। यहाँबाट उता पारी हाम्रो गाउँ देखिन्थ्यो भोटेली। अब कुहिरो लागेर के पनि छैन, बाटो नराम्रो। डाँडा थियो सम्पाइदिएछ, समाएर ढुङ्गा यता हाल्दै आउनु।
नत्र ढुङ्गा कहाँबाट ल्याउनु त?
अहिले त यतिको भएको नि त बाटो, पहिला त आमामा गाह्रो छ। यहाँ अफ राइडरलाई धेरै गाह्रो भयो, बुलेट लिएर हो के गर्ने अब, जहाँ पायो त्यही हाल्न मिल्दैन अरू बाइक जस्तो। शीत पऱ्यो कि पानी पऱ्यो यार, यति ठुल्ठुलो थोपा
शीत हो शीत, तर उज्यालै भएको छैन नि।
पानी परे जस्तो पऱ्यो हेर्न।
पानी पऱ्यो जस्तो लागिरहेको मलाई। खाटी छ नि होइन त्यहाँ?
कस्तो हो क्या यो बाटो? चलाइहाल्नु पर्ने बाध्यता बनायो।
धुलो नै हाल्नु हुँदैन, घुम्ला नि पर्छ। आँखा पनि तातो आयो मलाई, तातो पानी,
के पानी परेको हो?
पानी हो जस्तो लाग्छ। पहिला पहिला हामी पानी खान्थ्यो कि यहाँ छैन अहिले पानी, सुकेछ, ट्याङ्की पनि छ त्यहाँ। ल हामी आइपुग्यो होइन, अझै यहाँबाट हिँडेर जानुपर्छ अलिकति। भएर थान आगो बले जस्तो आइरहेको छ खै।
शीत रहेछ क्या त्यहाँ। के खसेको त्यो रुखबाट? खसेको भर्खरै। शीत हो क्या दाइ पानी?
ल आइयो है हामी चाहिँ।
ल अब चाहिँ आइपुग्यो।
ल अब यहाँबाट माथि अलिकति हिँड्नुपर्छ, सिँढी सिँढी बाटो छ, राम्रै छ बाटो चाहिँ, धेरै खर्च गरे यहाँ मान्छेले होइन, तर यो अलिकति भएन है जाने बाटो। जा हिँड त।
स्टार्टिङ चाहिँ अलि झुर छ होइन,
यो चाहिँ अलि भएन कि त, केही छैन। हामी यो बाटो पनि गजडे पुग्छ होइन, हामी यही बाटो जान्थ्यो नि पहिला। ल
सानो बाटो यताको
घारी घारी रहेछ। यो अगेरी हो, यो अगेरी फलेपछि खाइन्थ्यो, मुखै कालो कस्तो कस्तो बनाउनु। ल श्री सिद्ध भएर आमा समूह अरे,
हो बाटो हेर्नु बाटो
आमा समूहद्वारा निर्मित हो, देउता चाहिँ आमा समूह होइन, भएर थान हो यो। ए हामी यो ढुङ्गाले पूजा गर्थ्यो त पहिला होइन, पाती चढाउँथ्यो। खै पाती छैन, पाती नरहेछ। हामी आउँदा जाँदा यताबाट दुईवटा ढुङ्गालाई चाहिँ पूजा गर्थ्यो।
नहिँडेको भएर यही उकालो पनि
सास फुलिन रहेछ।
आइसक्यो। अनि चाबी छ त कस्तो
ल एकछिन हिँडेपछि यहाँ आइपुग्छ।
ए माकुको जानै जाँदैछ।
डेन्जर ठाउँ हो नि, धारा पनि रहेछ अहिले त। पानी चाहिँ छैन कि, खोल त पानी छ कि
ए पानी पानी पानी
छैन? पानी चाहिँ छैन।
कडुसै कडुस रहेछ, घोच्यो
एकछिनमा जुगा देखिन्छ।
जुगा खासै हुन्न होला यहाँ। ल हामीलाई पानी सानी पऱ्यो भने ठ्याक्कै यहाँ बसिहाल्ने हो भित्र होइन, ठाँटी। ल यहाँ चाहिँ आगो फुकेटा यहाँनिर।
चाबीको व्यवस्था गर्नुपर्ने हो, चाबीको
ए चाबी लगा रहेछ त, अब कसरी पूजा गर्ने, के गर्ने अब? ल हामी अब यहीँ पूजा गर्ने, हामीले नागेर भने पनि पूजा त गर्नु पर्यो।
सरसफाइ पनि गरिदिनु पऱ्यो।
मान्छे थुप्रै हुन्छ यहाँ सिजनमा। यहीँ
भगवान्को नि पूजा गर्ने सिजन हुन्छ।
बाख्राहरू होइन, एउटा ऊ हुन्छ नि त वैशाख पूर्णिमामा,
त्यही त, वैशाख पूर्णिमा सिजन जस्तो त हो नि। अब
वैशाख पूर्णिमा खास यहाँ पूजा गर्ने।
मान्छेहरू पनि छैन गाउँघरतिर, त्यही भएर आजभोलि होइन।
हामी छुटपुट भएकोले यहाँ पछि। ल ल ल ल ल के अरे यहाँ आएको फुक
खै दाउरा त अब सबै यहाँ चाहिँ अब आगो फुक्ने कार्यक्रम हुँदैछ होइन, त्यो वरिपरि सफा।
धुप हाल्न कोइला चाहियो नि त।
फेरि चिकन सेकुवा बनाउनु लाग्यो भन्न फेरि होइन।
होइन हामीले कलेजोहरू पोलेर खान सकिन्छ, तर के खानु, मोबाइललाई नै अप्ठ्यारो बनायो। के फस्यो
त्यो त्यसमा चाहिँ हामीले पेट्रोल लिएर आएको थियो होइन। फेरि
के गर्ने, वनमा अब ओसिएको ठाउँ छ। ल सातो
पेट्रोलको कमाल।
डरै लाग्छ है।
ल अब यहाँ एकछिन कोइलो बन्दै गर्छ। अब उता चाहिँ अब थोरै सरसफाइको काम गर्नुपर्ने भयो।
सरसफाइ गर्नुपर्छ हल्का।
ल धेरै त सकिँदैन, त्यो भित्र र यो बाटो। ल भाले पनि हेर्दैछ, अहिले देखिन्छ भाले।
भाले हाँसिरहेछ, भाग्यवान रहेछ भाले। विदेशबाट आएको पाहुनालाई शहीद हुनुपर्छ नत्र कमसेकम पूजालाई काम लाग्यो नि त।
भित्रपट्टि पनि हुँदैछ है सरसफाइ।
मन्दिरको माथि छ होला होइन।
ल फाइनली अब हाम्रो चाहिँ यो सरसफाइको कार्यक्रम लगायत पूजा कार्यक्रम सबै सकियो। अहिले आएर चाहिँ यतिको भएको छ है सफा। खै दाइ भाले देखा त भाले।
भाले छिप्पिएर ल पुजारी पनि मै हो आजलाई, त्यही भएर टाउको मैले लानु पऱ्यो। अब सकियो। कहाँ हाल्ने भाले भनेको त यहाँ छ त होइन,
प्लास्टिकमा हाल्नुपर्छ, रगत आउँछ, म लिएर आउँछु।
प्लास्टिक छ होइन अहिले। मैले पूजा गरिसकेँ। ल अब हामी जानुपर्ने हुन्छ, बिहानदेखि केही खाएन।
आइयो पूजा गरियो गइयो।
ल पूजा गरियो। सिँढीको ओह्रालो यो मैलाले गर्दा सफा गऱ्यो भने राम्रो देखिन्छ। ऊ पारी देखिएको चाहिँ त्यो हाम्रो गाउँ हो, भोटेनी, त्यो गाउँ सबै घारी भयो। ल अब हामी जुन बाटो आएको थियो त्यही बाटो लाग्छौँ, यता तलबाट। बाइक चाहिँ यहाँ छ, हामी जान्छौँ। ल अब जानुपर्छ, बाइकलाई आगो लाउनु लागेको छ कि अब।
बाइकलाई होइन।
ल ल अब हामी लाग्यौँ बेसी। धानै धान गरौँ छ। ल let's go. रक्षा गर्नुहोस् भएर खानु। अघि नदेखेको ठाउँहरू। गजौडे, हाम्रो गजौडे शिवलाय थान हेर्न। यहाँ टौवा भन्छन् यसलाई।
सब हामीले माछा मार्ने खोला यही।
यही चिसो लिएर जाऊँ न त होइन, चिसो खान हुन्छ।
म त गाउँबाट आएको।
यार